अर्का गन्तव्य जानलाई चाहिँ सहज भएन भने पर्यटकहरू जहाँ सहज छ त्यहीँ जाने प्रचलन छ। यसमा पनि अलिकति तत्काल हामीले गर्न सक्यौँ भने बढी बेनिफिट हामी लिन सक्छौँ। अर्को चाहिँ के छ भने हजुरको अब यो पहिला बनारसमा हाम्रो एउटा पशुपतिनाथको मन्दिर, धर्मशाला र सूचना केन्द्र छ। त्यो सूचना केन्द्रलाई हामीले समन्वय गरेर अलिअलि गरिरहेछौँ। अहिले चाहिँ पछिल्लो दिनमा के भएछ भने खास गरी भारतमा अयोध्या यो वर्ष 2024मा चाहिँ इन्डियामा सबैभन्दा बढी भिजिटर्सले भिजिट गर्ने डेस्टिनेसन बनेछ। अघिल्लो 23सम्म चाहिँ ताजमहल थियो। अनि त्यो हिसाबले चाहिँ हामीले अयोध्या जस्तो ठाउँमा एउटा नेपालको इन्फर्मेसन सेन्टर राख्यौँ भने त्यसले चाहिँ हाम्रो खास गरी यता जनकपुर एरिया पनि र अरू गन्तव्य पनि प्रवर्धन गर्नको लागि एकदमै सहयोगी भूमिका हुने देख्छौँ। अब जी टु जी रिलेसनबाट त्यतातिर पनि अलिकति भइदियो भने हामीलाई सहकारी हुन्छ। अर्को चाहिँ एउटा सानो कुरा मैले राख्न चाहेको, हजुरको अब कतिपय देशमा अब हाम्रो आफ्नै पूर्वाधार साह्रै कमजोर छ। अनि त्यो भएर हामीले छिमेकी देशका पूर्वाधारहरूलाई लिभरेज गरेर पनि पर्यटनबाट लाभ लिन सक्ने अवस्था प्रशस्तै देखाएको छौँ। अहिले भारतीय सेगमेन्टमा पनि निकै राम्रो पूर्वाधारको तयारी भएको छ। जस्तो युपीमा मात्रै 4वटा इन्टरनेसनल एयरपोर्ट्सहरू भइसकेका छन्। हाम्रो बोर्डरसम्मको बाटो एकदमै राम्रो छ। तर त्यो बोर्डरको जो जो मेजर इन्ट्री पोइन्ट छ त्यहाँ चाहिँ हाम्रो इमिग्रेसनको, कस्टमको अनि भित्रको पूर्वाधारको र नेपालभित्र आफ्नो गाडी लिएर पर्यटक आइसकेपछि ठाउँ ठाउँमा हुने ह्यासलहरू, पुलिस प्रहरीको चेकिङबाट हुने ह्यासलहरू चाहिँ एकदमै धेरै बढाएको छ। त्यसले गर्दा चाहिँ अलिकति डिस्करेजिङ इमेज छ। त्यो मात्रै हुन सक्यो भने पनि हामीले निकै राम्रो लाभ लिन सक्ने अवस्था देखाएका छौँ। त्यहाँतिर पनि अलिकति हजुरहरूको सहजीकरणका लागि हामीले रिक्वेस्ट गऱ्यौँ। र अर्को अन्तमा मैले यो क्वालिटी इन्भेस्टमेन्ट नभइकन क्वालिटी टुरिज्म चाहिँ आउन अलिकति गाह्रो हुने र यो टुरिज्ममा क्वालिटी इन्भेस्टमेन्ट ल्याउनका लागि एकदमै ठुलो सहजीकरण हामीले गर्नुपर्ने छ।